राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धनले बाँडे सिट, एमाले भने एक्लै प्रतिस्पर्धामा। राष्ट्रिय सभाका निर्वाचनका लागि आज उम्मेदवारी दर्ता। काङ्ग्रेसले टुङ्गो लगायो राष्ट्रिय सभाका 10 उम्मेद्वार, शेखर पक्षलाई 3 सिट। माओवादीले पनि टुङ्गो लगायो राष्ट्रिय सभाका 6 जना उम्मेद्वार। एकीकृत समाजवादीले 2 सिटमा चित्त बुझाउँदै 3 नेतालाई दियो उम्मेद्वार छान्ने जिम्मा। रवि लामिछानेको राष्ट्रपतिलाई आरोप, देशका राष्ट्रपति कार्यकारी भूमिकामै देखिए। काङ्ग्रेसमा राष्ट्रिय सभाका उम्मेद्वार छनौटप्रति गगन थापाको लिखित असहमति, सभापति देउवाको कार्यशैलीप्रति महामन्त्री शर्माको असन्तुष्टि, संसदीय बोर्डमा राखे 6 बुँदे असहमति। हमासको विनाश नभएसम्म युद्ध अन्त नहुने इजरायली प्रधानमन्त्री नेतान्याहुको भनाई र बाह्र थवामा मृत्यु भएका युवकका परिवार र प्रशासनबीच सहमति। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदा चाहिँ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेट लिई यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता आज हुँदैछ। माघ 11 गते हुने यो निर्वाचनका लागि सत्तारूढ गठबन्धन र एमाले सहितका दलहरूले उम्मेद्वार चयन गरेका छन्। सत्तारूढ दल गठबन्धनले भागबण्डा गरेको छ भने एमाले एक्लै उम्मेदवारी दिने तयारीमा रहेको छ। भागबण्डाका अनुसार काङ्ग्रेसले 10, माओवादी केन्द्रले 6, नेकपा एकीकृत समाजवादीले 2 र जनता समाजवादी पार्टीले 1 सिट पाएका छन्। राष्ट्रिय सभाका 20 सदस्यको फागुन 20 मा कार्यकाल सकिँदैछ। तीमध्ये एकजना राष्ट्रपतिबाट मनोनितको कार्यकाल पनि सकिन लागेको हो। त्यसैगरी यता नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा सदस्यका लागि पार्टीका पूर्व महामन्त्री कृष्ण सिटौला सहित 10 जना उम्मेद्वारको नाम टुङ्ग्याएको छ। काङ्ग्रेसले कोशी प्रदेशबाट कृष्ण प्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना मध्य प्रदेशबाट, विष्णुदेवी पुडासैनी र जित जङ्ग बस्नेत बागमती प्रदेशबाट, कृष्ण रोकाया कर्णाली प्रदेशबाट, त्यस्तै नारायण दत्त भट्ट र बलदेव बोहरा सुदूरपश्चिम प्रदेशबाट, पदम बहादुर परियार र किरण बाबु श्रेष्ठ गण्डकी प्रदेशबाट, विष्णुदेवी सापकोटा लुम्बिनीलाई उम्मेद्वार बनाउने निर्णय काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गरेको हो। परियार, श्रेष्ठ र सापकोटा शेखर कोइरालाका पक्षबाट उम्मेद्वार बन्न लागेका हुन्। शेखर पक्षले सभापति देउवा समक्ष आफ्नो समूहलाई 4 सिट दिनुपर्ने माग गरे पनि 3 सिटमा चित्त बुझाएको छ। यसअघि दुईपटक झापाबाट चुनाव हारेका पूर्व महामन्त्री सिटौलालाई अध्यक्ष बनाउने गरी राष्ट्रिय सभामा लैजान लागेको चर्चा रहेको छ। मधेसबाट उम्मेद्वार बन्न लागेका ढुङ्गाना पार्टीको केन्द्रीय सदस्य तथा अनुशासन समिति संयोजक हुन्। यस्तै पुडासैनी नेपाली महिला संघ काठमाडौँकी अध्यक्ष हुन्। उनी प्रकाशमान सिंह समूहकी हुन्। प्रकाशमानकी पत्नी सिर्जना सिंहलाई काठमाडौँको मेयरमा उठाउन पहिलो सार्वजनिक माग र ज्ञापन पत्र काङ्ग्रेसमा उनैले बुझाएकी थिइन्। यस्तै बस्नेत काङ्ग्रेस केन्द्रीय सदस्य तथा नेपाल तरुण दलका पूर्व अध्यक्ष हुन्। गण्डकीबाट उम्मेद्वार छनौट भएका काङ्ग्रेस श्रेष्ठ गण्डकी प्रदेशका महामन्त्री हुन् भने परियार तनहुँका हुन्। सुदूरपश्चिमबाट उम्मेद्वार बन्न लागेका भट्ट काङ्ग्रेस कैलालीका सभापति हुन् भने बोहरा काङ्ग्रेस कञ्चनपुरका पूर्व सभापति हुन्। पार्टी निर्णयमा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले भने लिखित रूपमा फरक मत राखेका छन्। महामन्त्री थापाले भने उम्मेद्वार छनौट गर्दा मापदण्ड पालना नभएको र आग्रहपूर्ण निर्णय गरिएको भन्दै लिखित असहमति राखेका हुन्। नेकपा माओवादी केन्द्रले भने राष्ट्रिय सभा सदस्यको चुनावका लागि 6 जना उम्मेद्वार टुङ्गो लगाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो आइतबार बसेको पार्टीको पदाधिकारी बैठकले उम्मेद्वार टुङ्गो लगाएको हो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार कोशी प्रदेशबाट चम्पा देवी कार्की, बागमती प्रदेशमा श्री कृष्ण अधिकारी, गण्डकी प्रदेशमा मनरूपा शर्मा, लुम्बिनी प्रदेशमा झक्कु सुवेदी, कर्णाली प्रदेशमा विष्णु विश्वकर्मा र सुदूरपश्चिम प्रदेशमा रेणु चन्दलाई उम्मेद्वार बनाउने निर्णय भएको छ। सत्तारूढ गठबन्धनको हिजो बसेको बैठकले संयुक्त रूपमा उम्मेद्वार बनाउने निर्णय गर्दै सिट बाँडफाँड गरेको थियो। यस्तै उक्त सिट बाँडफाँड गर्नेकै क्रममा नेकपा एकीकृत समाजवादीले राष्ट्रिय सभा निर्वाचनका लागि 2 सिटमै चित्त बुझाएको छ। सत्ता गठबन्धनमा आफ्नो भागमा 2 सिट मात्र परेपछि एकीकृत समाजवादीले सचिवालय बैठक बसेर 2 सिट स्वीकार गरेर जाने निर्णय गरेको हो। गठबन्धनमा एकीकृत समाजवादीले कम्तीमा 3 सिट दावी गरेको थियो। आइतबार बिहान बालुवाटारमा बसेको गठबन्धन बैठकमा एकीकृत समाजवादीले केवल 2 सिट मात्र पाएपछि एकीकृत समाजवादीका नेताहरू गठबन्धनको बैठक छोडेर पार्टीको बैठकमा लागेका थिए। एकीकृत समाजवादीले 2 उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा भने अध्यक्ष माधव कुमार नेपाल, उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाललाई दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी गरेका छन्। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै उनले संविधानले सेरोमोनियल भने पनि राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको बताए। आइतबार संघीय संसद अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई सम्बोधन गर्न बनेको विधेयक माथिको छलफलका लागि भाग लिँदै सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिका आउने नदिने खालको प्रावधान संविधान नै व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रपतिलाई संविधान विपरीत चल्न नदिने प्रावधान संविधानमा भए मात्रै संघीय संसदको दुवै सदनबाट पठाएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने संवैधानिक व्यवस्था कार्यान्वयनमा आउने उनको भनाइरहेको थियो। सभापति लामिछानेले भने संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाएपछि राष्ट्रपतिले त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लाल मोहर लगाइदिने हो भनेर भनेको छ। तर नगरेमा के त? हामीसँग व्यवस्था छैन, तर गरेनन् भने 10 दिनभित्र, 7 दिनभित्र वा 15 दिनभित्र यो स्वत लागू हुनेछ भनियो भने चाहिँ यो व्यवस्थाले काम गर्यो। त्यो संविधानमा नै व्यवस्था हुनु पर्यो। सभापति लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने प्रावधानको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। सर्लाहीको 12 थहमामा प्रहरीको गोली लागेर मृत्यु भएका युवक जयशङ्कर शाहको परिवार र स्थानीय प्रशासनबीच सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा भएको छलफलपछि जयशङ्करका परिवार शव उठाउन सहमत भएका हुन्। पुस 20 गते प्रहरीको गोली लागेर उनको मृत्यु भएको थियो। परिवारजनले 3 दिनसम्म शव उठाएका थिएनन्। दुवै पक्षबीच भएको सहमतिमा 12 थवाहा प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति गरी जयशङ्करको नामबाटै अस्पतालको नामाकरण गरिने पनि भएको छ। यस्तै उनको परिवारका एकजनालाई नगरपालिकाले रोजगार व्यवस्थापन गर्ने भएको छ। यस्तै गोली चलाउने प्रहरीलाई कारवाही गरिने, जयशङ्करलाई शहीद घोषणा गर्न जिल्ला प्रशासन कार्यालयले सिफारिस गर्ने लगायतका सहमति भएका हुन्। बैठकमा प्रदेशका सरकार मन्त्रीसँगै स्थानीय नेता, जयशङ्करका परिवारजन पनि सहभागी भएका थिए। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासको विनाश नभएसम्म युद्ध अन्त्य नहुने बताएका छन्। नेतन्याहुले आफ्ना सबै लक्ष्यहरू प्राप्त भएपछि मात्रै युद्ध रोकिने बताएका हुन्। इजरायली सेनाले गाजामा रहेका हमासका सबै संरचना नष्ट भएको घोषणा गरे लगत्तै प्रधानमन्त्री नेतन्याहुले विज्ञप्ति मार्फत हमासले 3 महिना अघि गरेको भयानक नरसंहार आफूले नबिर्सिएको उल्लेख गरेका छन्। गाजाबाट हमासको अत्यन्तै आफ्ना बन्धकलाई फिर्ता नगरेसम्म युद्ध नरोक्न निर्देशन दिएको पनि उनले बताएका छन्। हामीले सबै लक्ष्यहरू प्राप्त नगरेसम्म युद्ध रोक्न हुँदैन, नेतन्याहुले भने। उनले हमासलाई कुनै पनि प्रकारको उन्मुक्ति नदिने र दक्षिण र उत्तर दुवैमा सुरक्षा पुनः स्थापना नगरेसम्म लड्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।